नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। जाजरकोट भूकम्पमा परी प्रभावित भएका लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम झण्डै 24 करोड रुपैयाँ निकासा गरिएको छ। जाजरकोटका 9116 मध्ये 3309 जना लाभग्राहीलाई 8 करोड 27 लाख 25 हजार रुपैयाँ पहिलो किस्ता बापतको रकम पठाइएको छ। आजको समाचारमा भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणमा सरकार सक्रिय भएको प्रसङ्गसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोट भूकम्प पीडितहरूको अस्थायी आवासका लागि रकम निकासा। सल्यानका 1485 लाभग्राहीका लागि भने रकम आउन बाँकी। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयात 9% घट्यो। बजारमा इन्धनको खपत कम हुँदा आयातमा कमी आएको भनाई। दाङको देवीकोट पहाडबाट प्याराग्लाइडिङको परीक्षण उडान सफल। पर्यटन प्रवर्धनसँगै आयस्तरमा वृद्धि गर्ने प्रदेश र स्थानीय सरकारको योजना। इजरायल र हमास बीचको द्वन्द्वको असर जलवायु शिखर सम्मेलनमा पनि देखिँदै इजरायलको उपस्थितिलाई लिएर इरानी प्रतिनिधिको विरोध। र नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स र झापा एफसी बीचको खेल बराबरीमा टुङ्गियो। धनगढी र ललितपुर सिटी एफसी बीचको खेल भने जारी। समाचार अब विस्तारमा। जाजरकोट भूकम्पमा परी प्रभावित भएका लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम झण्डै 24 करोड रुपैयाँ निकासा गरिएको छ। बिहिबारसम्म 22 करोड 9 लाख रकम निकासा गरिएकोमा शुक्रबार थप 23 करोड 73 लाख रकम निकासा गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। आजसम्म लाभग्राही प्रमाणित भएका 28,527 मध्ये 18,328 लाभग्राहीका लागि पहिलो किस्ता बापत 45 करोड 82 लाख रुपैयाँ रकम निकासा भएको खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार जाजरकोटका 9116 मध्ये 3309 जना लाभग्राहीलाई 8 करोड 27 लाख 25 हजार रुपैयाँ पहिलो किस्ता बापतको रकम पठाइएको छ। यस्तै सल्यानका 1485 लाभग्राहीका लागि रकम निकासा गर्न बाँकी रहेको र छिट्टै निकासा हुने प्राधिकरणले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्प प्रभावित बस्तीमा समय र लक्ष्य किटान गरेर एक वर्षभित्र स्थायी आवास निर्माण गरिने बताउनु भएको छ। सल्यान दार्मा गाउँपालिकाको आयोजनामा वडा नम्बर 5 स्थित ढकाम डामकोटबाट भूकम्प प्रभावित घरधुरीहरूको अस्थायी आवास तथा शौचालय निर्माणका लागि स्वयंसेवक परिचालन उद्घाटन कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विपत्तिलाई शिक्षा र अवसरका रूपमा लिएर पुनर्निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले सेवा प्रवाहमा विशेष ध्यान दिएर काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भीम प्रकाश शर्माले तिनै तहको सरकार र जनताको सहभागितामा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण गरिने बताउनुभयो। सल्यान दार्मा गाउँपालिकामा गएको कार्तिक 17 गते गएको भूकम्पले दार्मा गाउँपालिका सल्यानमा ठूलो भौतिक क्षति गरेको छ। पालिकामा रहेका 1179 घरधुरीका 6318 जनसङ्ख्या विस्थापित भएका छन्। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच भएको अस्थायी युद्ध विराममा छोरो घर फर्किने आश लिएका कञ्चनपुरका विपिन जोशीको परिवार निराश भएका छन्। विपिनसँगै रहेका विदेशी नागरिक रिहा हुँदा उहाँको भने अत्तो पत्तो नभएपछि परिवार चिन्तामा छ।
इजरायल र हमासबीच भएको अस्थायी युद्ध विराममा छोरो घर फर्किने आशामा बसेका कञ्चनपुरका विपिन जोशीको परिवारमा निराशा छाएको छ। गत शुक्रबार इजरायल र हमासबीच 4 दिनका लागि भएको अस्थायी युद्ध विराम बिहिबारसम्म लम्बिएको थियो। 7 दिन युद्ध विराम हुँदा समेत विपिनको अत्तोपत्तो नभएपछि परिवार शोकमा डुबेको छ। युद्ध विराममा पनि छोराको अवस्थाबारे आधिकारिक कुनै जानकारी नआएपछि आफूहरूको बाँच्ने सहारा नै सकिएको बुवाको भनाइ छ।
जुन अल्प युद्ध विराम थियो त्यसमा हामीले सरकारसँग साह्रै आशा राखेका थियौँ र दूतावासलाई सोद्धा पनि उनीहरूले पनि अब खोजिरहेका छौँ, हामी अहिले रिहाई गराउँछौँ त्यसलाई भन्छन्। सरकारको पक्षबाट पनि त्यही आउँछ कुरा। हामीलाई साह्रै आशा थियो, अब बाँच्ने आधार त्यही हो, बाँच्ने आधारै सकियो हाम्रो।
उसो त इजरायली डिफेन्स फोर्सले एउटा सीसीटीभी फुटेज जारी गर्दै अक्टोबर 7मा विपिन जोशी हमासको नियन्त्रणमा रहेको देखिएको बताएको थियो। यद्यपि उनीसँगै बन्धक बनाइएका थाई नागरिक भने रिहा भइसकेका छन्। परिवारले रिहा भएका थाई नागरिकसँग सम्पर्क गर्दा हमासले आफूहरूलाई नियन्त्रणमा लिएर अस्पतालसम्म सँगै लगे पनि त्यसपछि भने छुट्टा छुट्टै राखेको बताएको परिवारको भनाइ छ। तर त्यसपछिको अवस्थाका बारेमा न हमासले कुनै जानकारी दिएको छ, न विपिनलाई रिहा नै गरेको छ। युद्ध विराममा छोरो घर फर्किने आशमा बसेका परिवारमा भने यति बेला निराशा छाएको छ।
त्यसैसँग गएको थाई पनि रिहाई भइसक्यो। हामीलाई आशा थियो कि तिनीहरूसँगै रिहाई होला भन्ने, तर अहिलेसम्म हुन सकेको छैन।
गत अक्टोबर 7मा हमासले गाजाको सीमावर्ती क्षेत्र स्थित इजरायली कृषि फार्ममा आक्रमण गर्दा 10 नेपालीको ज्यान गएको थियो भने विपिन सहित अन्य नागरिकलाई बन्दी बनाएको थियो। युद्ध विराममा इजरायली र थुप्रै विदेशी नागरिक रिहा हुँदा एकमात्र नेपाली बन्दी विपिनको अवस्था समेत थाहा नहुनुले कतै सरकारको प्रयास नपुगेर हो कि भन्ने परिवारमा आशंका उब्जिएको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयात 9% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म 88 अर्ब 98 करोड 44 लाख 22 हजार रुपैयाँको 8 लाख किलोलिटर डिजेल, पेट्रोल, मट्टीतेल, ग्यास र हवाई इन्धन आयात भएको हो। गत वर्ष यही अवधिमा 98 अर्ब 27 करोड 99 लाख 66 हजार रुपैयाँको इन्धन आयात भएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 4 महिनामा 10 अर्ब रुपैयाँको इन्धन कमी आएको छ। बजारमा इन्धनको खपत कम हुँदा आयातमा कमी आएको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय आर्थिक सङ्कटका कारण उद्योगहरू पूर्ण रूप क्षमतामा सञ्चालन हुन सकेका छैनन्। विद्युतीय चुलोको प्रयोग बढ्दै गएकाले पनि ग्यासको खपत कमी भएको निगमको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशमा हुने सम्मेलनले पार्टीलाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। बुटोलमा सुरु भएको कंग्रेस लुम्बिनी प्रदेश प्रथम सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले बुद्ध जन्मथलो रूपन्देहीमा भएको सम्मेलनबाट पार्टी बलियो हुने बताउनुभयो। उद्घाटन समारोह अघि नेताहरूले पार्टीभित्र गुटबन्दी अन्त्य गर्नुपर्ने, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने धारणा राखेको विषयमा इङ्गित गर्दै देउवाले आफू भाषण गर्न नजान्ने भन्दै काम गरेर देखाउने विचार राख्नुभयो। निकै संक्षिप्त सम्बोधन गर्नुभएका सभापति देउवाले केन्द्रीय नेता र प्रदेश अध्यक्षहरूले उठाएको सवालको जवाफ नदिकनै आफ्ना भनाइ टुङ्ग्याउनु भएको थियो।
कार्यक्रममा वरिष्ठ नेता डाक्टर शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री, केन्द्रीय सभापति, केन्द्रीय सदस्य पुष्पा भूषाल, चन्द्र भण्डारी, लुम्बिनी प्रदेशका मुख्यमन्त्री, प्रदेशका सभापतिहरू लगायतले सम्बोधन गर्दै पार्टीलाई जनचाहना अनुसार परिवर्तन गर्दै लैजानुपर्ने बताउनुभयो। भोलि सकिने सम्मेलनमा राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश हुनेछन्। नेपाली कंग्रेस लुम्बिनी प्रदेश प्रथम सम्मेलन बुटवलमा सुरु भएको छ। सम्मेलनमा के के विषयमा छलफल हुनुपर्ला भनेर आज हामीले सम्मेलनमा सहभागी कंग्रेसका नेता कार्यकर्तालाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
र यसबाट नेपाली काङ्ग्रेसले भोलि गर्नुपर्ने सङ्गठन सुदृढीकरणको लागि, सङ्गठन विस्तारको लागि, युवा बेरोजगार साथीहरूको लागि, कृषिको लागि, उद्योगको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि अब कसरी जानुपर्छ भन्ने सन्दर्भमा आज जो खुल्ला सभा भइराखेको छ, यसपछि भोलि बन्द सत्र हुन्छ। त्यो बन्द सत्रमा हामीहरू उहाँहरूलाई सुझावको रूपमा हामीहरू कुराहरू राख्नेछौँ। र
अब काङ्ग्रेसलाई वास्तविक राम्रो काङ्ग्रेस बनाउनका निम्ति काङ्ग्रेस कसरी सुध्रिएर जानुपर्छ, हिजो र पहिलाका कमी कमजोरीहरूलाई कसरी सुधार्दै अगाडि लैजानु पर्दछ, जनमुखी काम र जनताका जति पनि चाहिँ गुनासाहरू छन्, जनताका आवश्यकताहरू छन्, ती सबै कुरालाई अब काङ्ग्रेसले ध्यानमा राखेर अगाडि बढ्न पर्दछ।
राष्ट्रको समृद्धिको लागि, लुम्बिनी प्रदेशको समृद्धिको लागि, अझ विशेष गरी यो लुम्बिनी प्रदेशलाई एउटा हामीले गौतम बुद्ध जन्मेको शान्ति भूमि भनेर चिनिन्छ र विश्वभरका बौद्धलम्बीहरू पनि यहाँ आउन सक्ने एउटा वातावरण बनाउनु पर्यो र एयरपोर्ट पनि छिटो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि खोल्नु पर्यो भन्ने कुरा आइरहेका छन्। यसमा हामी तमाम कुराहरू छलफल गर्नुपर्ने आवश्यकता छ।
हामी सम्पूर्ण जनताहरू जतिखेर एकदम धेरै सङ्कट आइपर्छ, धेरै अप्ठ्यारो आइपर्छ, त्यतिखेर नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको अवस्था छ, हामी पाउँछौँ होइन। र अहिले पनि यही कुरामा गहन छलफल हुनुपर्छ भन्ने लाग्छ। यो चाहिँ लुम्बिनी प्रदेशको प्रथम सम्मेलन हो।
मलाई के लाग्छ भने देशको विषम परिस्थिति जुन अवस्थामा अहिले राजनीतिक परिवेश गुज्रिरहेको अवस्था छ, यसमा चाहिँ पक्कै पनि नेपाली काङ्ग्रेस आफैमा एउटा इतिहास बोकेको ठुलो पार्टी भएको कारणले गर्दाखेरि यसको विषयमा विशेष जिम्मेवार पार्टीको रूपमा र विशेष देशको परिस्थितिको विषयमा पनि यसले नै जिम्मा लिनुपर्छ जस्तो मलाई लाग्छ।
दाङको पर्यटकीय स्थल देवीकोटको पहाडबाट प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। अब व्यावसायिक उडान गर्ने तयारी छ। प्रदेश र स्थानीय सरकारको पहलमा निजी क्षेत्रलाई आकर्षित गरेर प्याराग्लाइडिङको व्यावसायिक उडान भर्ने योजना रहेको हो, जसबाट पर्यटन प्रवर्धनसँगै स्थानीयहरूको आय स्तर वृद्धि गर्न मद्दत पुग्ने विश्वास गरिएको छ।
दाङको राप्ती गाउँपालिका 9 देवीकोट पहाडको चुचुरोबाट पहिलो पटक प्याराग्लाइडिङको उडान भर्दा स्थानीयहरू आश्चर्य मान्दै दृश्य हेर्न तल्लीन थिए। चरा जस्तै मानिसहरू आकाशमा उडेको दृश्यले धेरैलाई आश्चर्य मात्रै बनाएन, अब यहाँ नियमित उडान भरेर पर्यटन क्षेत्रको विकासमा योगदान पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। लुम्बिनी प्रदेशको राजधानी स्थल समेत रहेको देवीकोट चुचुरोबाट प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको हो। बाबु एडभेन्चरका प्रमुख पाइलट सानुबाबु सुनार सहित 3 जना पाइलटले पहिलो चरणमा परीक्षण उडान गर्नुभयो। विकासबाट पछाडि परेको देवीकोटमा अब पर्यटन क्षेत्रबाटै यहाँ बसोबास गर्ने नागरिकहरूको जीवनस्तरमा परिवर्तन ल्याउन मद्दत पुग्ने आशा गरिएको छ।
यहाँका गरिब दुखी जनताहरूको जनजीवित जे उत्थान हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हाम्रा यहाँका अर्ग्यानिक चिजहरू पनि आडदाङ पाडदाङ गर्न सजिलो हुने, यहाँबाट उहाँ लैजाने, उहाँको मालहरू यहाँ ल्याउने गर्ने अवसर यहाँहरूले पाउनु भएको छ। एकदमै गौरवको कुरा हो।
प्याराग्लाइडिङको उद्घाटन समेत गरिएको छ। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती, राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट लगायत जनप्रतिनिधि र स्थानीयहरूको सहभागितामा प्याराग्लाइडिङको उद्घाटन गरिएको हो।
किसानहरूले उत्पादन गरेका अर्ग्यानिक चिजहरूलाई यहाँ ल्याएर टाढाका पाहुनाहरूलाई खुवाउने, सेवा गर्ने यो अवसर यहाँका जनताहरूले पाउँछन्। विशेष गरेर गरिब बस्तीहरू जो छ, यो गरिब बस्तीहरूको जीवन स्तर उकास्नको निमित्त पनि मलाई लाग्छ यो रिसोर्टको ठुलो भूमिका हुन्छ।
यो देवीकोट या लगायत रूपाकोट, तल्लो घोसखोला होइन, यो क्षेत्रका चाहिँ तपाईँको जनताको जीवनस्तरमा पनि यसले परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
पर्यटन प्रवर्धनको लागि प्याराग्लाइडिङको परीक्षण उडान सफल भएसँगै अब व्यावसायिक उडानको लागि निजी क्षेत्रलाई आकर्षित गर्दै पर्यटकहरूको आवागमनमा समेत जोड दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पाल्पा जिल्लाका धार्मिक तथा पर्यटकीय स्थलहरूमा स्थानीय सरकारहरूले आवश्यक पर्यटकीय पूर्वाधारहरूको विकाससँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढेको छ। रम्भा गाउँपालिकाले ऐतिहासिक धार्मिक तीर्थस्थल रम्भादेवी भगवती मन्दिरसँगै रिमिघा लेकलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरेको छ। जिल्लाको चर्चित रम्भादेवी मन्दिरमा धार्मिक आस्थासँग जोडिएर आउने धार्मिक पर्यटकहरू घुमघामको लागि रिमिघा लेक पुग्ने गरेका छन्। रम्भादेवी मन्दिर आरे भन्ज्याङ रामपुर सडक खण्डबाट ताहुसम्म 1 किलोमिटर, सदरमुकाम तानसेनबाट 31 किलोमिटर दूरीमा पर्ने गर्दछ। वनवासको क्रममा सीतालाई तिर्खा लागेपछि भगवान रामले जंगलमा बाण हानेर पानी निकाली तिर्खा मेटाएको धार्मिक विश्वासको आधारमा रमा पानीबाट अपभ्रंश हुँदै रम्भा पानी भएको धार्मिक व्यक्तिहरूको भनाइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले उपमहानगरको स्वास्थ्य र सरसफाईको क्षेत्रमा कार्यरत जनशक्तिका लागि पेसागत स्वास्थ्य सुरक्षा निर्देशिका तयार गरी प्रारम्भिक मस्यौदामाथि सरोकारवालाबीच छलफल गरेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्यकर्मी र सरसफाई कर्मीको पेशागत स्वास्थ्य सुरक्षा निर्देशिका तयार गरी प्रारम्भिक मस्यौदामाथि सरोकारवाला बीच छलफल गराएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले एमडीएम फ्रान्स, जीआईजेड र एएफडी को आर्थिक सहयोग तथा बी ग्रुपको समन्वयमा देशभरका 753 पालिका मध्ये स्वास्थ्यकर्मी र सरसफाई कर्मीको पेशागत स्वास्थ्य सुरक्षा निर्देशिका तयार गरी कार्यान्वयनको चरणमा लैजाने पहिलो पालिका भएको एमडीएम फ्रान्सका कार्यक्रम प्रबन्धक बसन्त थापाले जानकारी दिनुभयो।
सरसफाई कर्मीहरू जहाँ चाहिँ काम गर्नुहुन्छ उहाँहरूको कार्यस्थलसम्म यो मेकानिजमलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने पार्टमा चाहिँ जोड दिनुपर्छ। यो सरसफाई कर्मीहरूकै समिति जसले कुरा आफ्नो राइट्सको बारेमा चाहिँ राख्न सक्ने र यो रिपोर्टिङ मेकानिजमहरू गर्न सक्ने कुरामा चाहिँ र यसको रेकर्डिङ, रिपोर्टिङ र स्थानीय सरकारबाट अनुगमन र मूल्याङ्कनलाई लिएर अगाडि बढ्ने कुरामा नै मुख्य भूमिका रहन्छ अबको मुख्य अब यो।
स्वास्थ्यकर्मी र सरसफाई कर्मीको पेशागत स्वास्थ्य सुरक्षा निर्देशिका तयार गर्न विज्ञ समूहमा रहनुभएका काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर सुनिल कुमार जोशीले नेपालगञ्ज उपमहानगरमा स्वास्थ्यकर्मी तथा सरसफाई कर्मीलाई पेसाका कारण आइपर्ने जोखिमलाई ध्यानमा राखेर करिब 5000 व्यक्तिलाई लक्षित गरी निर्देशिका तयार पारिएको बताउनुभयो।
वेस्ट वर्करको अकुपेसनल हेल्थ एन्ड सेफ्टीको जुन चाहिँ नि गाइडलाइन हामीले बनायौँ, त्यसको चाहिँ नि अब ओनरसिप त अहिले नेपालगञ्ज उपमहानगरपालिकाले लिनुपर्छ।
नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशान्त विष्टले नगरलाई सफा र स्वच्छ राख्नका लागि योगदान दिनुहुने स्वास्थ्यकर्मी तथा सरसफाई कर्मीको पेशागत सुरक्षालाई ध्यानमा राखेर पूर्ण स्वामित्वका साथ निर्देशिका तयार पारी कार्यान्वयनको तहमा लैजाने प्रतिबद्धता जनाउनुभयो।
सबैभन्दा मुख्य चुनौती भनेको सहरको लागि सरसफाइको मुख्य नगरपालिकाको ध्यान हुनुपर्ने, केन्द्रित हुनुपर्छ र जसमध्ये सरसफाइहरू कर्मी नै बिरामी भए, उहाँहरूको नै स्थिति राम्रो भएन भने यो सहरलाई सफा राख्न हामी टाई प्यान्ट अथवा भनौँ ओहदामा बसेका मान्छेहरूबाट मात्रै सम्भव हुँदैन, किनभने त्यो फिल्डमा साइटमा काम गर्ने भनेको हेल्थ वर्करहरूले काम गर्नुहुन्छ, जसले जोखिममा रहेको र धेरै दुःखका साथ उहाँहरूले मेहनत गरेका कारण यो सहर सफा रहन्छ।
नेपालगञ्ज उपमहानगरपालिकामा एमडीएम फ्रान्स, जीआईजेड, एएफडी को आर्थिक सहयोग तथा बी ग्रुपको समन्वयमा सञ्चालनमा रहेको पेशागत सुरक्षा तथा वातावरणीय स्वास्थ्य सहयोग परियोजना अन्तर्गत आयोजित कार्यक्रममा नेपालगञ्ज उपमहानगरका उपमेयर कमरुद्दिन राई, स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्द, भेरी अस्पताल नेपालगञ्जका फिजिसियन डाक्टर सङ्केत रिसाल लगायतले पेशागत स्वास्थ्य सुरक्षा निर्देशिकाको प्रारम्भिक मस्यौदामाथि टिप्पणी गर्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल टेलिभिजनमा कार्यरत रुद्रनाथ शुक्ललाई मातृशोक परेको छ। नेपाल टेलिभिजनका क्यामेरा पर्सन रुद्रनाथ शुक्लको ममतामयी आमा सत्यधाम शुक्लको आज 78 वर्षको उमेरमा निधन भएको हो। शुक्लको निधनप्रति एनटिभी कोहलपुरका प्रमुख विजय वर्माले समवेदना प्रकट गर्नुभएको छ। यातायात व्यवस्थापन समितिले पश्चिम सुर्खेतका सडकहरूमा गुड्ने सवारी साधनलाई अस्थायी रुट पर्मिट जारी गर्ने तयारी गरेको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी तथा यातायात व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद सापकोटाको अध्यक्षतामा आज जिल्ला प्रशासन कार्यालयमा बसेको सुर्खेत स्थित यातायात व्यवस्थापन समितिको बैठकले पश्चिम सुर्खेतका मापदण्ड पुगेका सडकहरूमा गुड्ने सवारी साधनलाई अस्थायी रुट जारी गर्ने प्रक्रिया अघि बढाएको हो। बैठकले प्राविधिक सहितको अनुगमन टोलीको प्रतिवेदनका आधारमा नयाँ भाडा दर सहित पहिलो चरणमा अस्थायी रुट पर्मिट जारी गर्ने निर्णय भएको यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख मदन कुमार गिरीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीचको द्वन्द्वको असर जलवायु शिखर सम्मेलनमा पनि देखिएको छ। युएईमा चलिरहेको सम्मेलनमा इजरायलको उपस्थितिलाई लिएर इरानी प्रतिनिधिले विरोध जनाएका छन्। जलवायु वार्तामा इरानी प्रतिनिधि मण्डलको नेतृत्व गरेका ऊर्जा मन्त्री अली अकबर मेहराबियनले विरोधमा हिजो आफूहरू सम्मेलन स्थलबाट बाहिरिएको प्रतिक्रिया दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। उहाँले कोप 28मा इजरायलको उपस्थितिलाई सम्मेलनको लक्ष्य र दिशानिर्देश विपरीत मानेको र त्यसको विरोधमा सम्मेलन स्थलबाट बाहिरिएको बताउनु भएको छ। यसअघि अस्ति बिहिबार इरानी राष्ट्रपति इब्राहिम राइसी वार्तामा सहभागी नहुने र मेहराबियनले शिखर सम्मेलनमा भाग लिने भनिएको थियो। झण्डै 200 देशका प्रतिनिधिहरूलाई कोप 28मा जलवायु परिवर्तनका कारण विश्वव्यापी तापक्रम वृद्धिलाई सीमित गर्ने प्रयासहरू बढाउन दबाव छ। तर अहिले आठौं हप्ता पुगेको इजरायल हमास द्वन्द्वले शिखर सम्मेलनलाई केही छायामा पारिरहेको विश्लेषण गरिएको छ। अब आर्थिक समाचार। यो साता नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। सुनचाँदी व्यवसायी महासंघले यो साताको मूल्य सूचीकरण निर्धारण गर्दै गत साताको तुलनामा 2700 रुपैयाँले बढेर कीर्तिमानी मूल्य कायम भएको जनाएको हो। सातामा 2700 सुनको मूल्य बढेसँगै यो साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,19,000 रुपैयाँ तोकिएको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,16,300 रुपैयाँ तोकिएको थियो। यस्तै मङ्सिर महिनाभित्रमा नेपाली बजारमा सुनको मूल्य तोलामा 3500 रुपैयाँले बढिसकेको छ। यस्तै महासंघले यो साता नेपाली बजारमा चाँदीको मूल्य तोलामा 90 रुपैयाँले बढेको जानकारी दिएको छ। गत साताको शुक्रबार तोलामा 1450 रुपैयाँ रहेको चाँदीको मूल्य यो साताको शुक्रबार 1540 रुपैयाँ कायम भएको छ। अब खेलकुद समाचार।
नेपाल सुपर लिग एनएसएल फुटबलमा पोखरा थन्डर्स र झापा एफसीले 1-1 गोलको बराबरी खेल खेलेका छन्। झापा यसअघिको खेलमा स्पोर्टिङ एलामसँग पराजित भएको थियो। पोखराले पहिलो खेलमा चितवनलाई हराएको थियो भने दोस्रो खेलमा ललितपुर सिटी एफसीसँग गोलरहित बराबरी खेलेको थियो। त्यस्तै आजै हुने दोस्रो खेलमा शीर्ष स्थानको धनगढी र दोस्रो स्थानमा रहेको ललितपुर सिटी एफसी बीचको खेल अहिले दशरथ रङ्गशालामा जारी छ। धनगढीले पहिलो खेलमा वीरगञ्जलाई र दोस्रो खेलमा बुटवल लुम्बिनीलाई हराएको थियो। त्यस्तै ललितपुरले पहिलो खेलमा बुटवल लुम्बिनीलाई हराएको थियो भने दोस्रो खेलमा पोखरा थन्डर्ससँग गोलरहित बराबरी खेलेको थियो। अब मौसम समाचार। हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा सामान्यतया सफा रहेको छ। आज राति पनि कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोट भूकम्प पीडितहरूको अस्थायी आवासका लागि रकम निकासा। सल्यानका 1485 लाभग्राहीका लागि भने रकम आउन बाँकी। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयात 9% घट्यो। बजारमा इन्धनको खपत कम हुँदा आयातमा कमी आएको भनाई। दाङको देवीकोट पहाडबाट प्याराग्लाइडिङको परीक्षण उडान सफल। पर्यटन प्रवर्धनसँगै आय स्तरमा वृद्धि गर्ने प्रदेश र स्थानीय सरकारको योजना। इजरायल र हमास बीचको द्वन्द्वको असर जलवायु शिखर सम्मेलनमा पनि देखिँदै इजरायलको उपस्थितिलाई लिएर इरानी प्रतिनिधिको विरोध। र नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स र झापा एफसी बीचको खेल बराबरीमा टुङ्ग्यो। धनगढी र ललितपुर सिटी एफसी बीचको खेल भने जारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।